खर्च होला, ओहोर दोहोर गर्दाखेरि 5000 खर्च होला, तर त्यो 5000ले जुम्लाको इतिहास बदल्नेछ, यो कुरा याद राखिदिनु होला दाजुभाइ। तपाईँहरू जति पनि भोटर आइडी कार्ड भएका दाजुहरू जुम्ला गइदिनु होला। मैले भन्ने कुरा यति हो, एकपटक भनौँ सबैले, जुम्ला जाने हो, जुम्ला जाने हो। र सबै साथीहरूलाई म यही अपिल गर्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। र यहाँ पनि भोट हाल्दाखेरि काठमाडौँमा गएर पैठालो समाउने मान्छेलाई पठाउनु, खुट्टा समाउने मान्छे होइन, यो कुरा याद गर्नु होला तपाईँहरू सबैले। त्यसका साथ आज यहाँ आएको छु। अब अहिले नै म बर्दिया पुग्नुपर्छ। बर्दियाका साथीहरूलाई म अनुरोध गर्न जानुपर्छ, टिकापुर पुग्नुपर्छ। म छोटो समय यहाँ यदि देउडा खेल्न आएको हो भने सहभागी हुन्छु, त्यसपछि तपाईँहरूले मलाई बिदा गर्नुपर्छ। जुम्लाका गाउँ गाउँ गएको छु, अति सुन्दर छ जुम्ला, अहिले हामीले गाउँ देखाइरहेका छौँ। सुन्धाराका होटलभित्र सुत्ने, काठमाडौँका टाउके नेताहरूको बास गर्ने बास प्रथाका विरुद्धको लडाइँ जुम्लामा, यो कुरा याद गर्थे। तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँहरू सबैलाई म आज निम्तो दिन आएको सुर्खेतमा यहाँ जति पनि मतदाता जुम्लाबाट आउनुभएको छ, दसौँला बिन्ती जोड्छु म तपाईँलाई, एकजना मान्छे पनि यहाँ नबस्दिनु होला। तपाईँहरू जुम्ला गइदिनु होला। जान सक्ने मान्छे 10-11 गते फागुनको गइदिनु, जान नसक्ने मान्छे 15-16 गते जानु, अझै जान नसक्ने मान्छे फागुन 17 सम्म जुम्ला गइदिनु, 21 गते भोट हाल्नु, धेरै समस्या छ भने 22 गते तलतिर फर्किदिनु। तर जुम्लाको इतिहास, जुम्लालाई संसारमा चिनाउने, जुम्लालाई अन्तर्राष्ट्रिय राजनीतिमा स्थापित गर्ने, जुम्लीहरूको भविष्य बनाउने जुन लडाइँ छ, त्यो लडाइँमा डराएर तपाईँहरू मत हाल्न नजाने कुरा कदापि नसोच्न म तपाईँलाई अपिल र अनुरोध गर्न चाहन्छु। वास्तविकता धेरैले भन्छन्, अब अहिले हेर्नुहोस्, चुनावको बेला गाडी पठाएर मान्छे ओसारे के हुन्छ थाहा छ? त्यो पैसा त कहाँबाट आउँछ? हाम्रो घर खेत बेचे पनि आउँदैन त्यति पैसा, तर त्यो पैसा भ्रष्टाचार गरेर आउँछ। आज पैसा खर्च गर्ने हो भने भोलि विकास निर्माणका काममा भ्रष्टाचार गर्नुपर्ने बाध्यता हुन्छ। त्यही भएर मैले अहिले 1 रुपियाँ पैसा खर्च नगर्ने, तर भोलि चुनाव जितेर गएपछि पहिला जसरी 2.5 वर्ष भ्रष्टाचारका विरुद्धमा काम गरेका थियौँ, त्योभन्दा 2 गुणा काम गर्ने। जुम्लामा कुनै पनि आयोजना।